मैले भनेको कम्प्युटरको परिभाषा यदि तपाईले ध्यान दिएर सुन्नुभयो, बुझ्नुभयो भने अन्य परिभाषाको आवश्यकता पर्दैन। चाहे तपाई कतै पढाउँदै हुनुहुन्छ अथवा कतै लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईले यही कुराहरू ठ्याक्कै लेखिदिँदा एकदम तपाईले फुल टु फुल मार्क पाउनुहुन्छ। आज म तपाईहरूलाई कम्प्युटर भनेको के हो र कम्प्युटर भनेको हिसाब किताब गर्नुका साथै डाटा प्रशोधन गर्ने विद्युतीय यन्त्र हो। एक नम्बरमा मैले के भने, कम्प्युटर भनेको हिसाब किताब गर्नुका साथै, यानि कि कम्प्युटरले विभिन्न किसिमका हिसाब किताब गर्नुका साथै डाटा प्रशोधन गर्ने एक प्रकारको विद्युतीय यन्त्र हो। र दोस्रो नम्बरमा के भनेको छु भने यसले 3 स्टेपमा कार्य गर्दछ, यानि कि डाटा प्रशोधन गर्ने कार्य 3 स्टेपमा गर्दछ। त्यो स्टेप भनेको एक नम्बरमा इनपुट, दुई नम्बरमा प्रोसेस र तेस्रो नम्बरमा आउटपुट रहेको छ। अब हेर्नुस्, अर्को पोइन्टमा के भनेको छु भने डाटा भनेको कच्चा र अर्थहीन तथ्य हुन्, यानि कि कम्प्युटरले जति पनि डाटालाई आफूभित्र इनपुट गर्ने गर्दछ ती सम्पूर्ण डाटाहरू कच्चा तथा अर्थहीन हुने गर्दछ। र कम्प्युटरले के गर्दछ, ती अर्थहीन डाटालाई प्रोसेस यानि कि प्रशोधन गरेर अर्थपूर्ण इन्फर्मेसनमा बदल्ने गर्दछ। र अर्को नम्बरमा के भनेको छु भने कम्प्युटरले डाटा ग्रहण गर्ने, त्यसपछि प्रशोधन गर्ने र प्रशोधन गरिसकेपछि ती डाटालाई भण्डारण गरेर राख्दछ र पुनः यदि हामीलाई त्यो डाटाको आवश्यकता पर्दछ भने त्यस्ता डाटालाई उत्खनन पनि गर्दछ, खोजी गर्दछ र त्यो खोजी गरिएको डाटालाई के गर्दछ भने चाहेको फर्म्याटमा प्रिन्ट पनि गर्दछ। अब यति कुरा बुझिसकेपछि कम्प्लिटली कम्प्युटरको इन्ट्रोडक्सन हुन जान्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि आइडीलाई फलो गर्नुहोस् र कम्प्युटर सिक्न चाहनुहुन्छ भने हाम्रो इन्स्टिच्युट जुन कठौना बजारको भगवतपुर गेट नजिक रहेको छ त्यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ।